ल है साथी हो, यो मेरो अगाडिको, ठ्याक्कै अगाडिको यो छ नि कार 78888, यही हो ल्याम्बोर्गिनी कार भनेको चाहिँ यही हो। दामी हुन्छ, हाइवेको त राजा नै हो। त्योभन्दा अगाडि चाहिँ हाइवेको एकदम झन्, के अरे यमराज चाहिँ त्योभन्दा अगाडिको है। त्यो बस छ नि, लेबर बोक्ने बस। अनि दुबईमा यो बेलामा चाहिँ रस आवरको बेलामा यो बसहरूसँग जोगिएर हिँड्नुपर्छ। यो पठानहरूले यस्तो खतरा एकदम रस चलाउँछ कि, अलिक डेन्जर चलाउँछ। अनि ठ्याक्कै त्यो बसको पछाडि अनि म मेरो अगाडि चाहिँ यो ल्याम्बोर्गिनी कार हो। ल हेर्नुहोस्, अब त्यसलाई मलाई ओभरटेक गर्यो यता है, लेफ्ट साइडबाट। यसले लाइन चोरेको है। यो कार फेरि डज हो, दामी छ यो पनि, दामी हुन्छ यो पनि, तर अगाडिको चाहिँ दामी हुन्छ कि। अहिले म चाहिँ यो दुबईको त्यो के रोड, यो कर्निसदेखि यो सिग्नलबाट लेफ्ट गरिरहेको छु। मलाई चाहिँ यता डाउनटाउन दुबई जानु छ। मभन्दा अगाडि भेटाएँ मैले यो कार। अनि र छ नि साथीहरू, यो कार अब हामीले किन्ने भन्ने यसलाई ल हेर्नु, यसरी चलाउँछ यहाँको मान्छेहरूले। जानु पऱ्यो त जाने जाने, कसैलाई डिस्टर्ब होस् नहोस्। तर गाडी स्लो छ अहिले त, केही छैन। तर स्पिडमा चाहिँ यस्तो यस्तो यो पाराले चलायो भने ठुलो एक्सिडेन्ट हुन्छ है साथीहरू। यो ल हेर्नु, मेरो अगाडि अगाडि ल्याम्बोर्गिनी सरर गइरहेछ। तर अहिले यो हाइवेमा पुग्यो भने नि यसको धुवाँ सुँघ्न नि पाउँदैन भने त्यस्तो भएको छ। आवाज त अब कस्तो हुन्छ तपाईँहरूलाई थाहै होला है। हेर्नु न, यसको पछाडिको ब्याकलाइट हेर्नु न कस्तो दामी छ, डिजिटल जस्तो के। अनि र अहिले म फेरि यो रस आवरमा परेछु। यो लेबर बोक्छ, यो लेबर बोक्ने गाडीहरूले चाहिँ एकदम झ्याउ लाग्दो गर्छ कि यो ट्रक बसहरूले। अब के गर्ने, जस्तै कार भए पनि, जस्तो गाडी चलाए पनि ट्राफिक रुल्सको एकदम फलो गर्नुपर्छ ट्राफिक रुल्सलाई, नत्र भने यहाँ दुबईमा एउटाको गल्तीले हजारौँको सङ्ख्यामा यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ कारहरू के ध्वस्त हुन्छ के। अनि र तपाईँहरू एउटा कुरा याद राख्नु, कुनै पनि यो मल्लु भाइहरूले गाडी चलाएको छ भने त्यसको पछाडि चाहिँ अलिक ग्याप गरेर हिँड्नु होला। यिनीहरूले पछाडिको गाडीलाई फलो बाल दिँदैन यिनीहरूले, होइन। आफूलाई अप्ठ्यारो पऱ्यो भने यस्तो हार्ड ब्रेक लिन्छ अनि हामीलाई फसाउँछ। अनि हामीले चाहिँ भ्याउँदैन ब्रेकले, नभ्याएपछि हाम्रो गल्ती हुन्छ, पछाडि आएर हानेको भनेपछि, होइन। अनि जुन छ नि यो लेबर बोक्ने बसहरू, यो बसहरूलाई चाहिँ कहिले पङ्गा नलिनु। त्यसलाई बरु पहिला जान दिनु। त्यो बरु सेकेन्ड ट्र्याकमा बसेर कुदाइरहेछ भने बरु कुदाइरहन दिनु। खास तिनीहरू फर्स्ट ट्र्याकभन्दा यता आउनु पाउँदैन। तर यो पठानहरूसँग चाहिँ कहिल्यै पनि यो छ नि पङ्गा लिनु हुँदैन कि, यिनीहरूले सोरपटार गरिदिन्छ, यस्तो हरामी हुन्छ यिनीहरू। अहिले म यहाँ ट्राफिकमा फसिरहेको छु साथीहरू। यो भ्लग चाहिँ दुबईको D90 हो कि यो स्ट्रिटको नाम। अगाडि गयो सिधै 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 गयो भने D90, ए लेफ्ट गयो भने D90, अनि सिधै सिधै गयो भने D75, right गयो भने चाहिँ D90 है। D90 north र D90 वेस्टको सिग्नलमा छु म अहिले। अनि सिधाको सिधै सिधाको सिधै गएपछि तपाईँको अल ऐन पनि छुटाउँछ, अनि त्यसपछि अबुधाबी पनि छुट्छ, डाउनटाउन पनि छुट्छ, असाइल। यहाँनिर रोडको त अब माकुराको जाल बरु कति सजिलो होला, होइन। माकुराको जालमा माकुरालाई, सानो माकुरालाई होइन। दुबईमा चाहिँ ट्राफिक रुल्सको फलो गरेर सरर हिँड्न जानेन भने चाहिँ फाइन आइन्छ, आउँछ, एक्सपेन्सिभ फाइन आउँछ। एउटा कुरा त्यो भयो, लाइन चेन्जिङको फाइन आउँछ, राइडरको फाइन आउँछ। अनि स्लो गर्न नि हुँदैन। सो त्यो हाइवेमा पुगेपछि जति स्पिडको त्यो उस छ लिमिट, त्यतिमा कुदाउनै पर्छ, होइन। ट्राफिक छ, जाम छ भने त अब त्यो अब आफ्नै छुट्टै कुरा हुन्छ। तर जुन छ नि गाडी जुन रफ्तारमा त्यहाँ हिँडिरहेको छ, त्यही रफ्तारमा अरू गाडी सर हिँड्नुपर्छ भन्नाले 120को हाइवेमा 60 हिँड्यो भने चाहिँ त्यो एकदम खतरा हुन्छ। अनि 120को हाइवेमा 40, 140 हिँड्न थाल्यो भने फेरि ऱ्याडर त तपाईँहरूले कति खानुहुन्छ, कति खानुहुन्छ। सो गाइज, यो मेरो युट्युबमा हाल्ने भनेर यो पहिलो भ्लग है दुबईको यो। त्यही पनि मलाई के यो भ्लग बनाउने कसरी विचार आयो भनेदेखि यो अगाडि ल्याम्बोर्गिनी कार छ नि त, मलाई कस्तो दामी लाग्छ कि। ल हेर, ल हेर्नु ल, यसको चाल हेर्नु यो। यसरी अब इन्डिकेटरै नदिकन वात्त लाइन चेन्ज गर्छ हो यो कालो गाडीले। गयो नि, अलि लेफ्टतिर गयो नि। यस्तो हरामी पाराले चलाउँछ कोही कोहीले। तर म चाहिँ यो ल्याम्बोर्गिनीको फलो गरिबस्छु ल साथीहरू। ल्याम्बोर्गिनी, ल्याम्बोर्गिनी। ल है साथी हो, अब चाहिँ लगभग लगभग मैले यो उस चाहिँ काटेँ है, के अरे ट्राफिक जाम हुने रोडहरू चाहिँ मैले क्रस गरिसकेँ। अब ल्याम्बोर्गिनीलाई चाहिँ नि फेरि दुबई ट्याक्सीले चट्ट मलाई ओभरटेक गरेर मेरो अगाडिबाट लाइन चेन्ज गरेर ल्याम्बोर्गिनी छेकिदियो। यो ल्याम्बोर्गिनीको भिडियो भ्लग बनाउँछु भनेर झन् कस्तो उस गरेको। ल ल्याम्बोर्गिनी हो, अब त्यसलाई त अब हाइवेमा पुग्यो। अघि नै मैले भन्थेँ तपाईँहरूलाई, हाइवेमा पुगिसकेपछि त्यसको चाहिँ धुवाँ सुँघ्न पनि पाउँदैन है। अब हेर्नुहोस् है, म चाहिँ अब लेन चेन्ज गर्दै जानुपर्छ, किनभने मलाई अबुधाबी एक्जिट हान्नुपर्छ। यो चाहिँ शेख रसिद रोड भन्छ यसलाई है, म अहिले कुदिरहेको रोडलाई। अनि जो तपाईँको यो राइट साइडमा देख्नु भएको छ नि फेम, यो वर्ल्डको सबभन्दा ठुलो फेम। यो त्यो फेमको जरामा चाहिँ ठुलो फ्यामिली पार्क छ होइन, जाबिल पार्क भन्छ त्यसलाई। अनि म अहिले चाहिँ अबुधाबी एक्जिट हान्नको लागि डाउनटाउनतिर जानु छ नि त मलाई, त्यही भएर यहाँको एक्जिट हान्नुपर्छ। ल हेर्नु यहाँ कसरी आउँछ मान्छेहरू, एकदम ध्यान दिनुपर्छ है साथीहरू, दुबईमा ड्राइभिङ गर्नको लागि त्यति सजिलो छैन। अनि अलि ट्राफिक रुल्स रेगुलेसन फलो गर्ने हो भने चाहिँ फेरि एकदम सजिलो छ। फेरि बाटोहरू एकदम स्मुथ जस्तो लाग्छ यहाँको बाटो है। सरर तपाईँको हेर्न सक्नुहुन्छ बाटो। अब हेर्नुहोस् यहाँनिर कस्तो राम्रो छ ल हेर्नु है। 6 लेनको हुन्छ है, 6 लेनको, 6 लेनमा पनि फुल गाडी हुन्छ भने। अब म चाहिँ सरर कहाँ जाँदैछु भने डाउनटाउनभन्दा, डाउनटाउन हुँदै डाउनटाउनको पारिपट्टि जानु छ मलाई, दुबई डाउनटाउनको पारिपट्टि हाब्तुर सिटी भन्ने ठाउँमा। यो अगाडि तपाईँले देखिरहनु भएको छ त्यो बलको माथि, सबभन्दा टपमा बलको जस्तो छ नि है त्यो बिल्डिङ, त्यो चाहिँ यहाँको सरकारी टेलिकम इतिसलातको टावर हो है यो बिल्डिङ पुरै है। अहिले म चाहिँ वर्ल्ड ट्रेड राउन्ड अबाउटको त्यो तलको टनलबाट चाहिँ शेख जायद रोड हो, यसलाई शेख जायद रोड भन्छ है। लोकल नेम चाहिँ शेख जायद रोड, अफिसियल जुन नम्बर हुन्छ नि E11 भन्छ है यसलाई। अनि यो टनलमा हेर्नु कस्तो चकिलो बत्ती बलिरहेको हुन्छ। तपाईँहरूले हामीले राति बत्ती जलाउन बिर्सेरहेछ भने पनि खासै फरक पर्दैन। अब तपाईँको हेर्न सक्नुहुन्छ म सरर आइरहेको छु। अलि ध्यान दिएर एकदम रुल्स रेगुलेसन फलो गरेर चलाउनुपर्छ है साथी हो। यो हाइसले चाहिँ यहाँ लाइन चेन्ज गर्न खोजिरहेछ। अब मैले कसरी दिनु, यो अलि पछाडि आइरहोस्। यो पानीको गाडी अब त्यो बसको लेनमा हिँड्नुपर्ने यता हिँडिरहेछ। पुलिसले देख्यो भने चाहिँ यसलाई फाइन दिन्छ, तर खोइ यसलाई नै हतार भइरहेछ होला। कि आयो कि गयो भने यसले यो लाइनमा कुदाएको हो। तर खाली छ होला यो सायद। अब पुलिसले देख्छ कि भनेर फेरि त्यसले लाइन चेन्ज गर्यो है। अनि हेर्नुहोस् तपाईँहरूको यो दुबईमा ड्राइभिङ गर्ने ठुलो इच्छा छ भने चाहिँ त्यति सजिलो पनि छैन। अनि सिकिसकेपछि फेरि लास्टै सजिलो छ। जानिसकेपछि लेनहरू कसरी चेन्ज गर्ने, यहाँको ट्राफिक रुल्सहरू कसरी फलो गर्ने, अनि तपाईँले एक्जिट लिँदाखेरि सर लाइन चेन्ज गर्नको लागि यसरी पहिला इन्डिकेटर जलाउनुपर्छ, इन्डिकेटर दिनुपर्छ। अनि त्यसपछि तपाईँको अगाडिपट्टि इमर्जेन्सी भेहिकल कुदिरहेको छ, त्यो हो दुबई इमारात पेट्रोल पम्पको पेट्रोल पम्पहरूमा यो अगाडिको जुन पेट्रोल ट्याङ्की छ दुबई इमारात पेट्रोल पम्पको पेट्रोल पम्पहरूमा त्यो पेट्रोल डिस्ट्रिब्युट गर्छ है त्यसलाई। म अहिले दुबई मलको एक्जिट हान्छु D71। अब मलाई जानको लागि के गर्नुपर्छ भनेदेखि सरर जाने। अबदेखि म लाइन चेन्ज गर्नुपर्छ। हेर्नुहोस् है, यो लेनमा बसेन भने अहिले फेरि तपाईँ त्यो अप्पर लेभल जान सक्नु हुँदैन। मलाई किनभने मलाई अप्पर लेभल भएर जानु छ। म लोवर लेभलबाट भएर गयो भने मलाई चाहिँ ट्राफिकले यो जाममा फस्छु म होइन। त्यही भएर यो ट्र्याक लिनुको कारण चाहिँ ल देख्न सक्नुहुन्छ तपाईँहरूले यो एरियानिर अप्पर लेभल होइन, यो लेन चाहिँ अप्पर लेभलको हो। अनि त्यसपछि सरर गएपछि हेर्नुहोस् है, अब लोवर लेभलमा जानेहरू चाहिँ त्यो यो दुईवटा ट्र्याक मात्रै छ यहाँनिर। अनि म चाहिँ यो अप्पर लेभलको ट्र्याकमा सरर जान्छु म यसरी। यसरी गएपछि यहाँनिर इन्टरसेक्सनमा एकदम स्वात्त छिर्छ। यहाँनिर अलि ध्यान दिनुपर्छ, ब्रेक हान्नुपर्छ। कोही कोहीलाई चाहिँ ल हेर्नु यो जसरी अब यहाँबाट यसले लाइन चेन्ज गर्नु पाउँदैन, तर त्यसले गर्यो हेर्नु है। अब म चाहिँ अप्पर लेभलमा आएँ। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिपट्टि जुन देखिरहनु भएको छ यहाँ, यो चाहिँ यो 5 स्टार होटलहरू अनि र रेसिडेन्सियलहरू पनि छ। अनि जुन रोडमा म कुदिरहेको छु नि, यो रोडमा चाहिँ तपाईँले यो राइट साइडको एउटा सिसाको बिल्डिङ देख्नु भएको छ नि, त्यो चाहिँ एड्रेस बिलबोर्ड होटल हो कि यो डाउनटाउनभित्रको। यो बिलबोर्ड होटल चाहिँ यहाँ धेरै नै छ। एड्रेस होटल, एड्रेस डाउनटाउन भनिन्छ, एड्रेस बिलबोर्ड भनिन्छ। जस्तै अब तपाईँले यो राइट यो जुन छ नि ग्रे कलरको बोर्डको राइट हान्नुभयो भने चाहिँ दुबई मलको मेन इन्ट्रान्समा पुग्न सक्नुहुन्छ। यो चाहिँ D71 है यो रोड चाहिँ। म चाहिँ ल हेर्नुहोस् यहाँ त्यति ट्राफिक छैन नि होइन। ल हेर्नु अगाडि चाहिँ ऊ त्यो उयो कछुवाको पाराले हिँडिरहेको रहेछ नि, त्यही भएर अलिक स्लो भयो। अनि र तपाईँको सरर यसरी गएपछि म यो लेनबाट गएपछि म चाहिँ फेरि अर्को इन्टरसेक्सनबाट फेरि एक्जिट लिनु छ नि त। त्यही भएर पहिला अब के किन अर्को लेनमा हिँडिरहनु, यो लेनमा हिँडेपछि अब स्लो भए पनि आफूलाई पछि एक्जिट लिँदाखेरि चाहिँ सजिलो हुन्छ, कसैलाई डिस्टर्ब पनि हुँदैन, सेफ हुन्छ। यसरी चलाउनुपर्छ है साथीहरू, यो दुबईमा चाहिँ ड्राइभ चाहिँ यसरी गर्नुपर्छ है। तर तपाईँको यहाँ स्पिड लिमिटहरू पनि एकदम ध्यान दिनुपर्छ। स्पिड लिमिटहरू फिक्स राडरहरू पनि छ छन त, तर कहिलेकाहीँ चाहिँ पुलिसले टेम्पोररी राडरहरू राखेको हुन्छ, त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँले कहाँनिर राखेको हुन्छ थाहा नै हुँदैन। जस्तै हेर्नु अब मलाई अब यो जुन एरो देखाइरहेको छ ब्ल्याक कलरको एरो, यो हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ सरर मैले यसरी यहाँ एक्जिट लिएँ यो लेनबाट। अब जस्तै मैले यो लेन एक्जिट लिइसकेपछि यो पुरै एक्जिटको जति पनि यो दुईवटा मात्रै लेन छ, यो सबै ऊ पर लगभग 700 मिटरसम्म चाहिँ मैले आफ्नै पाराले आफ्नो हिसाब किताबले कुदाउन मिल्छ भन्नाले म सेफ छु। अनि त्यसपछि तपाईँको सरर गयो होइन। अब मलाई फेरि त अर्को एक्जिट लिनु छ साथीहरू। हेर्नुहोस् है, अब यो जति पनि यो फास्ट्यागबाट गइरहेको हुन्छ गाडीहरू, उनीहरू चाहिँ अलाइन रोड भएर कता कता रासलखोर अनि यता यो अर्को रासलखोर इन्डस्ट्रिज अनि यो भेजिटेबल मार्केट अनि हात्ता ओमान जाने एक्जिट जान्छ भने चाहिँ म चाहिँ यो राइट गइरहेको छु। यो जुन राइट छ नि अहिले अँधेरो भइरहेछ, तर यो राइट छ। अनि त्यसपछि तपाईँको यहाँनिर चाहिँ अलिकति ब्यान्ड छ रोड, अलिकति टर्निङ छ, यहाँनिर अलिक ध्यान दिएर, किनभने त्यही रफ्तारमा अघिको रफ्तारमा आयो भने चाहिँ यो टर्निङमा फेरि गाडी अनकन्ट्रोल हुनसक्छ। सो तपाईँले अनि जुन लोड गाडीहरू छ त्यसमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। यहाँनिर हामी त्यही रफ्तारमा आउनु हुँदैन, किनभने यहाँ चाहिँ हामी रफ्तार उस भएको थाहा नै हुँदैन कि यहाँनिरको बाटोहरूमा कस्तो एकदम स्मुथ हुन्छ, रोडहरू एकदम राम्रो हुन्छ, एकदम काहीँ यस्तो हम्पहरू हुँदैन, यस्तो उबड खाबडहरू हुँदैन यहाँको बाटो रोडहरूमा। अब जस्तै मलाई अब यहाँ मलाई अब सर्टकट लिनु थियो भने यो सिधै उता शेख जायदबाट गएर 47 एक्जिट हानेर पनि जान सक्थेँ म, होइन। तर म यता यो एक्जिट मलाई त बाटो थाहा छ नि त, त्यही भएर म यो एक्जिट लिएर आउँदैछु। यहाँनिर अलिकति कहिलेकाहीँ भिड हुन्छ, ए अलिकति रस हुन्छ, अलिकति ट्राफिक जाम हुन्छ यहाँनिर। तर यतिखेर चाहिँ खासै हुँदैन। जुन बेला अफिस टाइम हुन्छ नि, अफिस छुट्ने टाइम हुन्छ, त्यो बेला चाहिँ अलि अलि उस हुन्छ। अनि तपाईँको यो 25 एक्जिट भन्छ, तर यो एक्जिट 25 यहाँ छ नि, तर कहिलेकाहीँ जिपिएसमा तपाईँ आउनुभयो भने चाहिँ त्यो अलिकति ख्याल दिनु होला। यो बेररहरू, बेरर राखेको हुन्छ नि त, यो स्ट्यान्ड बाई बेरर, त्यो ब्यारर देख्ने बित्तिकै तपाईँले आफ्नो आफ्नो गन्तव्य, आफ्नो ट्र्याक चुज गर्नु परिहाल्छ। नत्र भने यो बाउन्ड्री छ नि, लेफ्ट साइडमा जुन बाउन्ड्री छ, त्यसको कारणले तपाईँ फेरि तपाईँ जानुपर्ने एक्जिट जानु पाउनु हुँदैन। त्यही भएर पहिला नै हेर्नुपर्छ। So that's why guys, this is Bijoy Gurung vlog from Dubai. Like and share and comment please. This is my Bijoy Gurung channel. Thank you very much. म अरू अरू दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउँछु। यो यहाँको हाइवेको बारेमा, यहाँ ड्राइभहरू कसरी गर्नु, ड्राइभ गर्दाखेरि चाहिँ रोडहरूमा कसरी कुद्ने, कुन रोडमा कसरी कुद्ने, कस्तो गाडीले गाडीको पछाडि कसरी हिँड्ने। तर एउटा कुरा याद राख्नु होला, तपाईँहरूले चाहिँ लेडिजले चलाएको गाडीको पछाडि अनि मलवाडीले चलाएको गाडीको पछाडि र पठानले चलाएको गाडीको अगाडि चाहिँ कहिले पनि एकदम बी केयरफुल भएर चलाउनुहोस् ल। यहाँ लेडिजले अब त्यस्तरी उस चलाउँदैन, बी केयरफुल भएर चलाउँदैन, स्लो चलाउँछ हाइवेमा पनि। मलवारीले चाहिँ अगाडि के आफूलाई उस पऱ्यो भने पछाडिकोलाई केही नसोचिकन एकदम हार्ड ब्रेक लिन्छ। अनि र पठानहरूले चाहिँ तपाईँको उनीहरूको अब उसको मुडको कुरा हुन्छ, उनीहरूले हान्छु भनेपछि हानिदिन्छ, उनीहरूले बाल्लै मतलब राख्दैन उनीहरूले चाहिँ। यस्तो सन्काहरू हुनुहुन्छ यहाँ होइन। म अब हप्ता सिटी जानको लागि एउटा सिग्नल आउँछ, त्यो सिग्नलमा फ्री राइड छ। अनि त्यो सिग्नल फ्री राइड गएपछि जस्तै तपाईँ देख्न सक्नुहुन्छ, त्योबाट चाहिँ दुबई मल पनि जान सक्छ। यो साइडबाट आउँदा यो लेफ्ट साइडमा चाहिँ अल्कुज 1, अल्कुज 2, अल्कुज 3 रेसिडेन्टल लोकलहरू बस्छ यहाँनिर। अनि जस्तै तपाईँको अब अहिले चाहिँ अलि अँध्यारो अँध्यारो भइसकेको छ, सरी गाइज। जुन यो पनि अब हप्ता सिटी नै जाने होला सायद, त्यसले इन्डिकेटर दिइरहेको छ। अब त्यसलाई ट्र्याक लिन दिनु पर्यो। अनि त्यो सायद कन्फ्युज छ जस्तो छ, यसलाई सिधा जानु रहेछ क्या। यो फ्री राइड चाहिँ दुईवटा लाइन छुटाउँदैन साथी, तपाईँ चाहिँ यस्तो चाहिँ नगरिदिनु होला साथी, म नजिक आइसकेको छ, त्यस्तो कन्फ्युजनमा चाहिँ गाडी नचलाइदिनु होला साथी। यो जुन यो कारले मलाई अलि डिस्टर्ब गर्यो, त्यो आफै कन्फ्युज भयो। अनि फ्री राइड जाने एउटा लाइन मात्रै छ, त्यसलाई दुईवटा जस्तो लगाएर दुईवटाको फलो गरेर आइरहेको थियो। बस मेरो गाडीमा त ब्रेक त हुन्छ नि होइन। सो गाइज, म अहिले चाहिँ हप्तुर सिटीको लागि एकदम हप्तुर सिटी म आउनुको लागि धेरै छैन बाँकी, मात्रै बाँकी छ तपाईँको 700 मिटर। यहाँनिर चाहिँ यो यहाँनिर पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर एक्जिट वान ट्र्याक मात्रै छ अनि बेन्ड रोड टर्निङ छ, टर्निङ निरैबाट चाहिँ एक्जिट छ, यहाँनिर ध्यान दिनुपर्छ तपाईँले। अनि यो ब्रिज जुन छ, यो ब्रिजको मुनितिरबाट पनि तपाईँले युटर्न गरेर अनि तपाईँ अल्कुज एरियातिर जान सक्नुहुन्छ। यदि तपाईँ बाई मिस्टेक यताबाट आउनुभयो भने यहाँबाट युटर्नको व्यवस्था छ, गरेर राखेको छ। यो टर्निङ मुनिबाट राइट साइडमा तपाईँको दुबई क्रिकको त्यो लेन जुन छ नि, सानो सानो बोटहरू यो हुन्छ नि, साइट सिन गराएर हिँड्ने समुद्रमा, त्यस्तो बोटहरू आउने उसहरू छ। ल म अहिले चाहिँ हप्तुर सिटीको यो हिल्टोन होटलको अगाडि आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो कम्पनीको साथीहरू एकजना यहीँ हुनुहुँदो रहेछ, अनि अर्को पनि, अर्को एकजना चाहिँ हुनुहुँदो रहेछ। अघि चाहिँ टन्नै यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ जानु भइसक्यो अरे। अब म चाहिँ यहाँनिर दुईजना हुनुहुँदो रहेछ, म चाहिँ यहाँनिर बस्ने हो है, मेरो बस्ने काम चाहिँ यहाँनिर हो।
पार्किङ गर्ने ठाउँ। बाई गाइज, तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो यसरी सजाएको हुन्छ यिनीहरूले, आर्टिफिसियल हो सबै। अनि त्यो तपाईँको जुन यो छ नि, यो वर्ल्डकै सबभन्दा अग्लो होटल हो कि यो। अनि त्यो वर्ल्डको सबभन्दा ठुलो टावर त्यो टाढा देखिन्छ चुच्चो। Bye guys.